केन्द्रदेखि प्रदेशदेखि लिएर अधिकारै दिँदैन तल केबाट प्रगति हुन्छ भन्नुहोस् न? हात खुट्टा बाँधेर कुनै प्रगति हुन सक्छ? माथिदेखि तल जति डेलिभर गर्यो, जति तपाईँले चाहिँ पावर डिसेन्ट्रलाइज गर्न सक्नुहुन्छ अनि मात्रै देश बन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ जति डेलिभर गर्यो त्यसको रिजल्ट हेर्ने हो, कम्पिटिसन गराउने हो। यो चिजमा हामी लाग्नुपर्छ हेर्नुहोस्, छलफल गरौँ, हामी देशमै बस्ने हो हेर्नुहोस्।
म प्रोग्राममा छु, पछि गर्छु।
देशको यति ठुलो सम्भावना छ, म भन्छु कि 7-8वटा चिजमा मात्रै हामीले फोकस गऱ्यो भने देश 10 वर्षमा कायापलट हुन्छ हेर्नुहोस्। सबभन्दा पहिले हाइड्रो पावर बन्न दिनु पऱ्यो यहाँ, किनभने सबभन्दा स्रोत ल्याउने त्यो हो। टुरिज्म सेक्टर त्यस्तै छ, कृषि सेक्टर त्यस्तै छ, IT त्यस्तै छ, हेल्थ त्यस्तै छ, एजुकेसन त्यस्तै छ, वन जङ्गल जडीबुटी त्यस्तै छ, नेचुरल रिसोर्सेसहरू यति धेरै छ हामीसित। पानी मात्रै बेच्यो भने पनि हामीसित कति पैसा छ। तर वातावरण बनाइदिनुपर्छ, चाहे स्थानीय तहले बनाऊ, चाहे प्रदेशले बनाऊ, चाहे सङ्घले बनाऊ, यो वातावरण दियो भने मात्रै हामी समृद्धिको बाटोमा जान सक्छौँ।